राम्रो दशौं वर्ष एक ठाउँमा मान्छे बस्छ, सोर्स छैन मान्छे बस्न पाउँदैन। यो अवस्थादेखि अन्त्य गर्ने कुरा यो ऐनभित्र सोचेर आउनुहोस्।
हाम्रो गाउँघरमा एउटा उखान छ, जान त लिमी खान गएँ थिएँ, कताबाट आएँ कताबाट गएँ भन्ने चलन छ। हामी सङ्घीय प्रणालीमा गएको हो कि एकात्मकमा छौँ, यो छुट्याउनु पर्दैन। नाम राख्ने सङ्घात्मक प्रणाली, अभ्यास चाहिँ नेताहरूको पनि कर्मचारीहरूको पनि र सबै एकात्मक। त्यसो हुनाले जान त लिमी खान गएँ थिएँ, कताबाट आएँ कताबाट गएँ भने त
छिटो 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 के को छिटो हुन्छ यहाँ? 1583ले ढालिसकेको छ भने तपाईँ छिटो कसरी गर्न सक्नुहुन्छ? बसौँ न, छलफल गरौँ, नकुदाउँ। हुन त हाम्रो राज्य व्यवस्था असाध्यै फास्ट छ। अख्तियारलाई कहाँ पुर्याइसक्यो अस्ति, फेरि सक्यो कि सकेन थाहा भएन, म त एक दिन आतिनँ अस्ति सके के हो त्यो वाला अख्तियारको कहाँ पुगेको, एउटा दफाले पुगे हो कि अरू पनि छलफल हो। आज फेरि अर्को ऐन ल्याएर थोपार्नु भएको छ, भोलि फेरि अर्को ऐन थोपार्ने काम होला। यसका बारेमा पनि समिति पनि अलिकति संवेदनशील बनोस्।
74-75 हजार कति छन् हाम्रो निजामती प्रशासनका कर्मचारीहरू, त्यसमध्ये सातैवटा प्रदेशमा बाँड्या चाहिँ करिब 21,000 हो। भनेपछि त ठुलो सङ्ख्या त यहीँ काठमाडौँमै थन्किएर बसेका छन्, होइन? र यो धेरैभन्दा धेरै यो काम हुन नदिने मामलामा त कसको रोल छ त भनेर अलिअलि राम्रैसँग खोज्नुपर्ने अवस्था छ।
भ्रष्टाचार, नातावाद, कृपावाद र भन्छन् हामी भएको गुनासो सर्वत्र हामीले पाउँछौँ नै र कागजमा दुरुस्त हुने र त काममा चाहिँ एकदम सुस्त हुने हाम्रो पहिलादेखिकै प्रवृत्ति हो। त्यसलाई चाहिँ अब हामीले बिस्तारै यस्ता ऐनहरूको मार्फत, त्यसको कार्यान्वयनको मार्फत हामीले त्यसलाई अन्त गर्नुपर्छ जस्तो लाग्छ। सरुवा, नियुक्ति र पदोन्नतिको कार्यकुशलताको आधारमा मात्र हुनुपर्छ, भनसुनको भरमा होइन। र यो चाहिँ कानुनमा मात्रै लेखेर नहुने रहेछ, यसलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ कसरी लाने त्यसमा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हामीले कर्मचारीहरूलाई कुरा गर्दा सहसचिव सचिवहरूलाई पनि तपाईँहरूका ट्रेड युनियनले हामीलाई थर्काउँछन्, के गर्ने हो भन्छन्। दलै पछिको ट्रेड युनियनलाई के गर्ने हो त्यसको विषयमा पनि अलिक राम्रो छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
संविधान संशोधन गर्ने बेला भइसक्यो, तर संविधानको कार्यान्वयन भएको छैन। योभन्दा दुर्भाग्यपूर्ण अवस्था अरू के हुन सक्छ? सङ्घीयतालाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने सङ्घीय निजामती ऐन कार्यान्वयनमा भनेको अगाडि नै बढेको छैन, यो तयार नै भएको छैन। यो तयार नभए संविधान संशोधन हुने अवस्था छ। योभन्दा लाजमर्दो अवस्था अरू के हुन सक्छ?
योभन्दा पहिले पनि राज्य व्यवस्थामा थियौँ, झन्डै 5 वर्ष लगाइकन त्यसलाई हामीले हाउसमा पुर्यायौँ, हाउसबाट फिर्ता लिएर फेरि हामी त्यही ठाउँमा पुगिरहेछौँ।
अहिले सबभन्दा बढी चपेटामा कर्मचारीहरू परिरहेका छन्। किन यसो गर्ने? यो चाहिँ अभ्यासै गर्न नसकेको, कार्यान्वयनै गर्न नसकेको यो संघीयता घाँडो किन बोक्या हो हामीले? कसले बोकायो तपाईँहरूलाई? त्यसो हुनाले हामी सङ्घमा गएको भने चाहिँ प्रदेशलाई अधिकार दिनलाई केले सिकेको छ?
सरपराको सम्बन्धमा त म शिक्षा मन्त्रालयमा हुँदाखेरि म नै पीडित भएँ। म पीडित कसरी भएँ भने इन्जिनियरिङ समूहको मान्छे चाहिँ फेला पार्न गाह्रो, सहसचिव बल्ल तल्ल चाहिँ नि एकजना चाहिँ आउनुभयो सरुवा भएर, एक महिना बस्न पाउनु भएको छैन, फेरि टिपेर अर्कै ठाउँ मिल्काइदिने काम भएछ।
यसका कतिपय कुराहरूमा राजनीतिक सहमति खोज्नुपर्ने हुन्छ। त्यसो भने हामीले यहाँ टाउको फोराहरू बहस माने अनुत्पादक बहसमा लम्बिनु पर्दैन, धेरै टाइम खर्च गर्नु पर्दैन।
सबै पोलिटिकल पार्टीहरू सहमत भएर आज हामीले यसलाई छलफलमा राखेका हौँ।
भनेको राजनीतिक सहमतिका लागि ब्रेक जस्तो भयो।
ब्रेक पनि होइन, सँगसँगै लान्छौँ हामी यिनीहरू दुईटै विधेयक।
राजनीतिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा गयौँ, त्यो मान्यज्यूहरूको कुराहरू पनि आएको छ, धेरै सक्सेसफुली इलेक्सन पनि भयो, सबै ठाउँमा राम्रो छ। तर प्रशासनिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा असर पर्यो।
नमस्कार दर्शकबिन, देशमा संविधान आएको 9 वर्ष भइसक्यो, तर अझै पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने यो संविधान आयो, संविधानको मूलभूत एउटा व्यवस्था भनेको सङ्घीयता हो, 3 तहको राज्य संयन्त्र हो अनि 3 तहको सरकार हो। तर सङ्घीयतालाई कार्यान्वयन गर्ने निजामती, सङ्घीय निजामती ऐन अहिलेसम्म आउन सकेको छैन। यसबाट प्रश्न हुन्छ, सङ्घीयता ल्याउँछौँ भन्ने दलका नेताहरू सङ्घीयता कार्यान्वयन गर्न भन्दा धेरै सत्ताको चलखेलमा केन्द्रित भए। हामी राजनैतिक दलहरूको स्वार्थ के हो?
राजनैतिक दलका नेताहरूको ध्यान केमा केन्द्रित छ भन्ने कुरा यसबाट पनि सहज अनुमान लगाउन सक्छौँ कि 2072 सालमा जुन संविधान बन्यो त्यो संविधान बनेको 9 वर्ष भइसक्दा पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने ऐन बनाउन सकेका छैनन्। एकपटक राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएर प्रतिवेदनको रूपमा अगाडि बढ्यो, सदनसम्म गयो, तर मन्त्रीकै अनिच्छाको कारणले त्यसमा राजनैतिक सहमति जुट्न नसक्दा त्यो त्यत्तिकै लथालिङ्ग भयो। 61वटा बैठकहरू बसे योभन्दा अगाडि र कुनै पनि ऐन बन्दाखेरि, विधेयक बन्दाखेरि त्यसपछि राजनैतिक सहमति जुटिसकेका विषयहरू पनि जब फिर्ता पठाइन्छन् र त्यसपछि त्यो शून्यबाट सुरुवात हुन्छ। फेरि त्यो जहाँ छोडिएको हो त्यहाँबाट अगाडि बढ्दैन, त्यो शून्यबाट सुरुवात हुन्छ र त्यही समय, त्यही खर्च, त्यो सब थोक फेरि दोहोरिन्छ। निजामती सेवा, सङ्घीय निजामती सेवा ऐनको सवालमा पनि, सङ्घीय निजामती सेवा विधेयकको सवालमा पनि यही कुरा लागू भयो। र सबै ऐनहरूको ऐन भन्दा पनि हुन्छ यसलाई। किन? किनभने सङ्घीयतालाई कार्यान्वयन गर्ने ऐन, महत्त्वपूर्ण ऐन नै सङ्घीयता निजामती ऐन हो। राज्य व्यवस्था तथा सुशासन समितिमा आजबाट सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफल प्रारम्भ भएको छ, जसलाई हामी सङ्घीय निजामती सेवा विधेयक भनेर भन्नेछौँ छोटोमा। यसको प्रारम्भिक छलफल प्रारम्भ भएको छ। योभन्दा अगाडि यही समितिमा रहेका भ्रष्टाचार निवारण सम्बन्धी ऐन लाई संशोधन गर्न बनेको विधेयक अनि अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयक यी छलफल भएका छन्, तर उच्च राजनैतिक सहमतिका लागि थाती राखिएका छन्। उच्च राजनैतिक सहमतिका लागि थाती राखिएका छन्। वास्तवमा ऐन कानुन विधेयक बनाउने अधिकार सांसदलाई हुन्छ, सांसदले बनाउने हो, तर ऐन कानुन त्यत्तिकै अड्किन्छन्, थन्किन्छन्, फेरि यही निजामती ऐन जस्तै फिर्ता होला, निजामती सेवा सम्बन्धी विधेयक जस्तै फिर्ता होला भन्ने त्रास पनि हुन्छ। तसर्थ अब उच्च राजनैतिक सहमति खोज्नुपर्ने भयो भनेको यो निजामती विधेयकको सम्बन्धमा त प्रचण्डले ल्याएको विधेयक हो, ओलीको सहमति चाहियो अथवा ओली र देउबाको सहमति चाहियो अथवा प्रचण्डलाई पनि यसमा मिसाउने होला, त्यो किसिमको सहमति खोजियो र अन्य विधेयक पनि राजनैतिक सहमतिका लागि थाती राखिएको छ। अगाडि बढ्यो, अब टुङ्गिएला, संसदले बिजनेस पाउला भन्ने अपेक्षा गरिएको हुन्छ, तर ठ्याक्क रोकिन्छ र अर्कोमा हाम फालिन्छ। यसको विरोध पनि भएको छ। यहाँहरूलाई हामी ती दृश्यहरू देखाउने नै छौँ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो, अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण, सङ्घीयतालाई कार्यान्वयन गर्ने। तर यसप्रति चासै छैन, यसप्रति कुनै चिन्ता नै छैन। सङ्घीयता ल्यायौँ भनेर छाती फुलाएर हिँड्ने, दङ्ग पर्ने, नयाँ व्यवस्था ल्याएका हौँ हामीहरूले भनेर देखाउने, यसको आफ्नै गुणगान आफैले गाएर कहिल्यै नथाक्ने, देशलाई नयाँ व्यवस्थामा नयाँ अवस्थामा लिएर गयौँ भनेर कहिल्यै नथाक्नेहरूले तर यो व्यवस्थाको कार्यान्वयन गर्ने विधेयकलाई अगाडि बढाउन भने अझैसम्म चासो नदिएको विषय हो यो। राजनैतिक भागभण्डा, खिचातानी अनि सत्ताको खेलमा मात्रै रमाएको एउटा ज्वलन्त उदाहरण हो सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म लथालिङ्ग रहनु। अझै कति समय लाग्ने हो त्यो हेर्न बाँकी नै छ। सङ्घीयतामाथि अब अहिलेको व्यवस्थामाथि, अहिलेको संविधानमाथि समीक्षा गर्नुपर्छ भनेर कुरा भइराखेको थियो। संविधान संशोधन गर्नुपर्छ भनेर यही सरकारको प्रमुख एजेन्डा छ। अहिलेको सरकारको प्रमुख एजेन्डा संविधान संशोधन। अब संविधानको समीक्षा गर्ने बेला भयो। प्रत्येक 10 वर्षमा संविधानको संशोधन गर्ने, समीक्षा गर्ने भनेर संविधानमै लेखिएको छ र उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नका लागि हामी तदारुक हुनुपर्छ। त्यसका लागि पहिलो एजेन्डा भनेको नयाँ यो समीकरण बन्नुको संविधान संशोधन गर्ने बेला भइसक्यो, तर संविधानको कार्यान्वयन भएको छैन। योभन्दा दुर्भाग्यपूर्ण अवस्था अरू के हुन सक्छ? सङ्घीयतालाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने सङ्घीय निजामती ऐन कार्यान्वयनमा भनेको अगाडि नै बढेको छैन, यो तयार नै भएको छैन। यो तयार नभए संविधान संशोधन हुने अवस्था छ। योभन्दा लाजमर्दो अवस्था अरू के हुन सक्छ? तसर्थ यो महत्त्वपूर्ण छ। सांसदहरूलाई चिन्ता हुँदैन, नेताहरूलाई चिन्ता हुँदैन, देशप्रति जनताप्रति, त्यसमा सत्यता छैन। चिन्ता हुन्छ, त्यो चिन्ता अभिव्यक्त पनि भएको छ ठाउँ ठाउँमा। उसो भए सत्ता पक्षलाई चाहिँ, सत्ता पक्षका सांसदहरूलाई चिन्ता हुँदैन त? त्यसो पनि होइन, सत्ता पक्षका सांसदहरूलाई पनि चिन्ता हुन्छ र उनीहरूले चिन्ता जाहेर गरेका छन्। त्यो पनि यहाँहरूलाई हामी देखाउँछौँ, चाहे सत्ता पक्षका हुन् चाहे प्रतिपक्षका हुन्। यसमा अलि व्यापक बहस गर्न आवश्यक छ। यो गम्भीर, यो एकदमै महत्त्वपूर्ण विषय हो। तसर्थ पनि यो अलि लामो हुनसक्छ भिडियो, तर पनि हामी सम्पूर्ण सांसदहरूका प्रतिक्रिया जोड्छौँ र यसको केही गम्भीर समीक्षा पनि गर्छौँ। दलहरूको चरित्र चित्रण पनि हुन्छ यहाँबाट। आजको समितिको बैठकमा कुन कुन सांसदहरूले के के बोले त्यसतर्फ ध्यान दिउँ। दर्शकबिन, चित्रबहादुर केसी एउटा त्यस्तो नाम हो जसलाई अहिलेको यो सङ्घीयता मनै परेको छैन। यो सङ्घीय राज्य प्रणाली खारेज हुनुपर्छ भन्ने एउटा चर्को आवाज चित्रबहादुर केसीको हो र अहिले त्यसमा नयाँ नयाँ नामहरू थपिँदै गएका छन्। चित्रबहादुर केसीले आज समितिको बैठकमा के बोले? चित्रबहादुर केसीले बोलेको महत्त्वपूर्ण विषय भनेको राज्य व्यवस्थाको, नेताहरूको, शासकहरूको चरित्र एकात्मक छ, स्वभाव एकात्मक छ, तर नाम के दिइएको छ? सङ्घीय। यसलाई सङ्घात्मक भनिएको छ, सङ्घीयता भनिएको छ, तर उनीहरूको सोच, शैली, चरित्र, स्वभाव एकात्मक छ। एकात्मक राज्य प्रणालीको अभ्यास गरिँदैछ, तर भनिँदैछ सङ्घीयता। कि एकात्मक हुनु पर्यो कि सङ्घात्मक हुनु पर्यो, तर बोली र व्यवहारमा एकरूपता हुनु पर्यो, विविधता हुनु भएन, एउटै किसिमको हुनु पर्यो भन्नेमा उनको विशेष जोड थियो। हामीले चित्रबहादुर केसीलाई सङ्घीयता विरोधी नेताको रूपमा बुझ्ने गर्छौँ, तर उनले के भने अन्य नेताहरूको पनि सोच, शैली, चिन्तन एकात्मक हो, तर भन्ने बेलामा सङ्घीयताको रटान लाउँछन्। एउटै गरौँ, यो सङ्घीय निजामती ऐनलाई पारित गर्नु छ भने पारित गरेर जाउँ, तर छिट्टो गरौँ, होइन भने यो सङ्घीयता सङ्घीयता भन्न छाडौँ भन्नेमा उनको विशेष जोड थियो। थप के बोले त्यो यहाँहरूलाई सुनाउँदैछौँ।
हाम्रो गाउँघरमा एउटा उखान छ, जान त लिमी खान गएँ थिएँ, कताबाट आएँ कताबाट गएँ भन्ने चलन छ। हामी सङ्घीय प्रणालीमा गएको हो कि एकात्मकमा छौँ, यो छुट्याउनु पर्दैन। नाम राख्ने सङ्घात्मक प्रणाली, अभ्यास चाहिँ नेताहरूको पनि कर्मचारीहरूको पनि र सबै एकात्मक। त्यसो हुनाले जान त लिमी खान गएँ थिएँ, कताबाट आएँ कताबाट गएँ भने त अहिले तपाईँहरू सबैलाई परेको समस्या यही हो। कर्मचारीहरू तल पठाउने माथिबाट, तलको स्थानीय निकायले माथिबाट पठाएको कर्मचारी हो, तैँले तल माथिबाट खानुपर्छ भन्ने। अब तल माग्दा अनि माथि माग्दाखेरि तैँले तलबाट खानुपर्छ, तल माग्दा माथिबाट खानुपर्छ। अहिले सबभन्दा बढी चपेटामा कर्मचारीहरू परिरहेका छन्। किन यसो गर्ने? यो चाहिँ अभ्यासै गर्न नसकेको, कार्यान्वयनै गर्न नसकेको यो संघीयताको घाँडो किन बोक्या हो हामीले? कसले बोकायो तपाईँहरूलाई? त्यसो हुनाले हामी सङ्घमा गएको भने चाहिँ प्रदेशलाई अधिकार दिनलाई केले सिकेको छ? सङ्घ मन परेको छैन, आवश्यक छैन, नगए पनि भएको छैन। त्यसो भएको हुनाले अब तलका ती गएका कर्मचारीहरूलाई वर्षौँदेखि स्थानीय तहले पनि दिँदैन, माथि पनि दिँदैन। त्यस कारणले मन्त्रीहरू नेताहरू त आउँछन् जान्छन्, थाहै तपाईँको चाहिँ नि एउटा देश चलाउने भनेको कर्मचारीले नै हो।
अब तिनै कर्मचारीहरूमा तपाईँ चाहिँ नि सिस्टमप्रति, व्यवहारप्रति एउटा चाहिँ ढुक्क नभएपछि, विश्वास नभएपछि देश वास्तवमा चाहिँ घर न माइत भएको छ। तल कर्मचारीमा पनि राम्रो विश्वास छैन प्रणालीप्रति, माथिका नेताहरूले पनि तपाईँको चाहिँ नाम राख्ने सङ्घात्मक, अभ्यास चाहिँ एकात्मक। त्यसो हुनाले सङ्घमा गएको हो भने त्यही किसिमका नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो, कर्मचारी खटाउनु पर्यो, पठाउनु पर्यो। होइन भने हामीले बोकेको यो सङ्घात्मक हो, यो व्यवहारमा गएन भने किन यस्तो लिङ्गरिङ गरेर यो मुलुकलाई चाहिँ तल घर न घाटा किन गराइराखेका छौँ हामीले? त्यस कारणले यसमा पनि संसदमा त मैले बारम्बार भनेको छु। र कर्मचारी भनौँ न, मन्त्रीहरू आउँछन् जान्छन् बेग्लै कुरा हो, छिमेकमै भन्नु न, भारतमै तपाईँ चाहिँ कर्मचारी तन्त्र कति मजबुत छ, कति बलियो छ, त्यहाँ आउने तपाईँ चाहिँ आउने जाने नेताको भन्दा तपाईँ चाहिँ कर्मचारीले राम्रोसँग चलाइरहेका छन्। कर्मचारीहरूमा के छ भन्दाखेरि चाहिँ नि अब विश्वास छैन, आज के हुने हो, भोलि के हुने हो, पर्सि सत्तामा को आउने हो, कसको हुँदाखेरि आफ्नो प्रमोसन हुने हो, कसको विरोध गर्दाखेरि चाहिँ त्यो जागिरबाट छुट्नु पर्ने हो। अब यस खालको चाहिँ अन्यल, यस खालको चाहिँ अविश्वास चाहिँ कर्मचारीमा पनि छ। तैपनि हामीले यो नियम ऐन चाहिँ बेलैमा बनाउनुपर्छ र तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा चाहिँ गल्ती गर्नलाई चाहिँ गल्ती अनुसार कारवाही गर्ने र राम्रो गर्नलाई प्रोत्साहन गर्नुपर्छ। र हामीले सबभन्दा राष्ट्रले टुङ्ग्याउनु पर्ने हामी एकात्मकमा छौँ कि सङ्घात्मक छौँ, यो चाहिँ छ्याङ्ग पारेर नेपाली जनता र कर्मचारीहरूलाई ढुक्कसँग चाहिँ काम गर्ने चाहिँ एउटा मौका दिनुपर्छ। यस्तो ढुलमुल, यस्तो अव्यवहारिक चाहिँ व्यवहारले तलकालाई पनि विश्वास छैन, माथिकालाई पनि विश्वास छैन। त्यस कारणले यो ऐनमा हामीले जे लेखे पनि अभ्यासमा चाहिँ जान चाहिँ हामी सक्नुपर्छ। अभ्यासमा कर्मचारीमा गएर भएन, कर्मचारी खटाउने, देश चलाउने, नियम बनाउने पनि हामी पनि चाहिँ एउटा राम्रो किसिमले राष्ट्र र जनताप्रति जिम्मेवार भएर काम गर्नु पर्यो। अब यो कुरा त हामीले बारम्बार भनिरहेका छौँ, अब हामी अभ्यासमा जानुपर्छ। धन्यवाद।
राजेन्द्र पाण्डेले आफू प्रदेशको मुख्यमन्त्री हुँदै गर्दा के कस्ता जटिलताहरूको सामना गर्नु पर्यो त्यसको एउटा व्याख्या गरे र सङ्घीय निजामती ऐन कति आवश्यक छ भन्ने कुरा उनले यसरी बताए।
सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्नु भनेको विधेयकलाई समितिको छलफलमा पहिलोचोटि प्रवेश गराउँदैछौँ। अब यो विधेयक धेरै महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लाग्छ। यो विधेयक स्थायी सरकारको रूपमा रहेको सिङ्गो कर्मचारी तन्त्रलाई परिचालन गर्नको लागि यो विधेयकको महत्त्वपूर्ण रोल हुन्छ। हामीले संघीयता सुरु गऱ्यौँ। संघीयता सुरु गरेको पनि केही वर्ष भइसकेको छ। संघीयता कार्यान्वयनको लागि यो विधेयकले धेरै महत्त्वपूर्ण भूमिका राख्छ, तर हामीले त्यसमा अहिलेसम्म राम्रो काम गर्न सकेनौँ भनौँ। केही कारणहरू थिए यो विधेयक आउन नसक्नुमा। त्यो 753वटा पालिकामा प्रमुख कसले पठाउने, केन्द्र सरकारले पठाउने कि प्रदेशले पठाउने भन्ने पनि विवाद हो, मलाई त्यस्तो लाग्छ। र अरू पनि कतिपय इस्युहरूलाई लिएर यो विधेयक बन्न सकेन। मलाई लाग्छ राजेन्द्र श्रेष्ठजी मन्त्री भएकै बेलामा पनि उहाँले मैले ड्राफ्ट गरेको छु भनेर मलाई देखाउनु भएको थियो। म त्यति बेला बागमती प्रदेशको मुख्यमन्त्री थिएँ र तर त्यो त्यत्तिकै हरायो, त्यो अगाडि बढ्न सकेन। र हाम्रो लिडरसिपमा पनि यो अधिकार तल छोड्ने कुरामा अत्यन्तै धेरै कन्जुसाइ छ, त्यस्तो खालको छ। मैले बागमती प्रदेशमा गइसकेपछि प्रदेशहरूलाई प्रदेश काम गर्न सकेनन्, प्रदेशहरू निकम्मा भए भन्ने जुन खालको आरोपहरू छन् नि, त्यसलाई तपाईँ अधिकार चाहिँ केही पनि दिनुहुन्न, खुट्टा बाँधेर राख्नुहुन्छ अनि दौडिनस् भनेर लट्ठीले हानेर हुन्छ र यस्तो खालको व्यवहार छ। र त्यहाँ गइसकेपछि मैले देखेँ 74-75 हजार कति छन् हाम्रो निजामती प्रशासनका कर्मचारीहरू, त्यसमध्ये सातैवटा प्रदेशमा बाँड्या चाहिँ करिब 21,000 हो।
भनेपछि त ठुलो सङ्ख्या त यहीँ काठमाडौँमै थन्किएर बसेका छन्, होइन? र यो धेरैभन्दा धेरै यो काम हुन नदिने मामलामा त कसको रोल छ त भनेर अलिअलि राम्रैसँग खोज्नुपर्ने अवस्था छ। र मैले त्यहाँ गइसकेपछि 1400 3600 रहेछ बागमती प्रदेशलाई कर्मचारी पठाएको, समायोजन भएको 1400 खाली रहेछ। लोकसेवा पनि तयार छ, लोकसेवाको कार्यालय छ, खुल्या छ, उनीहरू केही काम गर्न सक्दैन किन कामै दिएको छैन। अनि मैले अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ र त्यसबाट लोकसेवाले काम पायो, सुरु भयो। 1400 खाली सिट पनि पूर्ति भयो, थायी ढङ्गले लिने काम भयो र अब अहिले 11औं तहसम्मको कर्मचारीहरू थायी भएर त्यहाँ जान सक्ने स्थिति बन्यो र काममा अगाडि बढेको छ। र यद्यपि अहिले पनि समस्या छ, यो नबन्जुन्जेल प्रदेश निजामती किताबखाना हामीले बनायौँ, तर त्यो किताबखानालाई यहाँ केन्द्रीय किताबखानाले चिन्दैन। यो ऐन नबनिकन अझै पनि उनीहरूका समस्या छन्। त्यसो भएको हुनाले यो हिसाबले एउटा लामो समयदेखि हामी यो विधेयकलाई कानुन बनाउने काममा पूर्ण रूपले जान सकिरहेको छैनौँ। यो सिरियस पनि छ र आज म धेरै इस्युहरूको बारेमा प्रवेश गर्न चाहन्न र यसले समाधान गर्नुपर्ने धेरै इस्युहरू छन्। त्यो कर्मचारी जो रात अहोरात्र खटेर सिङ्गो देशको काम, राज्यले तोकेका कामहरू पुरा गरेर जनतालाई सुशासन दिने, समयमै काम गर्ने कुरा पनि उसको जिम्मेवारी छ। तर त्यो नै आफूलाई कुनै उत्साहित छैन, मैले यो सेवा सुविधाबाट के प्राप्त गर्छु भन्ने छैन भने यसले समस्या बनाइरहन सक्छ, मलाई त्यस्तो लाग्छ। यो कुरामा हामी ध्यान दिउँ। आज अब यो विधेयक सुरु गर्न लागेकै बेलामा हाम्रो मुख्य सचिवज्यू नयाँ नियुक्त भएर आउनुभएको छ, तपाईँलाई हार्दिक बधाई। तपाईँले चाहिँ यसो गफ चुट्ने पनि मौका मिल्ने भयो। म नगइकन सुरु नै भएर हिँड्छ, म गएपछि ट्याक्कै सुरु भयो भन्न नि पाउने हुनुभयो,
मौका मिल्यो हजुर,
भन्न नि पाउने हुनुभयो। किनभने यो क्षेत्रको सबभन्दा प्रमुख मान्छे म नजाउन्जेल त सुरु नै भएन नि भन्न नि पाइयो, त्यो मौका मिलेको छ।
त्यो मौका मिल्यो।
तर यो कामलाई हामीले छिटोभन्दा छिटो, मलाई लाग्छ हामीसँग 3-4वटा यस्तो विधेयकहरू छन्, कुनलाई छिटो गर्ने भन्दा जम्मैलाई छिटो गर्नुपर्ने अवस्था छ।
दर्शकबिन, नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाई चर्को रूपमा प्रस्तुत भइन् समितिको बैठकमा। विगतका बैठकहरू जस्तै उनले अहिलेको यो सङ्घीय निजामती विधेयकको योभन्दा अगाडिको प्रगतिको विषयमा पनि जवाफ मागिन्।
कति कुरामा सहमति भएर गइसकेर फेरि यहाँ आइपुगेको छ र यो विधेयक आउँदै गर्दा यो मुलुक चलाउने तीन चारवटा व्यवस्थामध्ये एउटा यो कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। मन्त्रीहरू भनेको आउने जाने, त्यसमा पनि हाम्रो अहिलेको नेपालको स्थिति हेर्दा 6-6 महिना एक एक वर्षमा हेरफेर भइराख्ने स्थिति हुँदा स्थायी सरकार भनेको कर्मचारी तन्त्र नै हो। र एउटा मुलुकलाई राम्रो डिरेक्सनमा लगेर जाउँ भनेर चलाउन यदि प्रयास गर्ने, मुख्य सचिवले प्रयास गर्ने हो भने मुलुक एउटा राम्रो डिरेक्सनमा कर्मचारी तन्त्रलाई पनि स्ट्रङली एक ठाउँ बाँधेर लिएर जान सकिन्छ जस्तो मलाई लाग्छ। र अहिले यो उसमा हेर्दै गर्दा यो हाम्रो देश जब हामी संहितामा गइसकेपछि धेरै यो कर्मचारी तन्त्रको चाहिँ एकदम व्यथिति जस्तै देखिएको छ। सबैभन्दा धेरै स्थानीय तहमा कर्मचारी नपुगेको हो कि, पुगेर पनि नपठाएको हो कि, सरुवा गरेर पठाउँदा पनि नगएको हो कि, एकदमै व्यथिति छ र यसलाई कसरी सुल्झाउने। र अर्को कुरा कर्म, अब हाम्रो यो दलै पछिको ट्रेड युनियन, हामीले कर्मचारीहरूलाई कुरा गर्दा सहसचिव सचिवहरूलाई पनि तपाईँहरूका ट्रेड युनियनले हामीलाई थर्काउँछन्, के गर्ने हो भन्छन्। दलै पछिको ट्रेड युनियनलाई के गर्ने हो त्यसको विषयमा पनि अलिक राम्रो छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
61वटा बैठक बसेका छन् योभन्दा अगाडि, जुन अनिर्णित भयो, त्यसपछि त्यो हटिसकेपछि त्यसलाई अस्वीकार गरिसकिएपछि अहिले नयाँ प्रक्रिया प्रारम्भ भयो र यो फेरि शून्यबाट सुरु हुँदैछ। योभन्दा अगाडिका 61 बैठकहरूको अब के अर्थ हुन्छ? राप्रपा सांसद बुद्धिमान तामाङले भने कर्मचारीमाथि धेरै हस्तक्षेप नगर्नुपर्ने, उनीहरूलाई पनि निश्चित दायरामा रहेर काम गर्नुपर्ने, विश्वासमा लिनुपर्ने र विश्वास गर्नुपर्ने तर्क राखे। अर्थात् यो सुझाव थियो नयाँ सङ्घीय निजामती ऐन बन्दै गर्दा, यो विधेयक अगाडि बढ्दै गर्दा।
अब हामीहरू त के अरे 5 वर्षलाई आउँछ, कहिले 2-3 वर्षमा हिँडिहाल्छौँ, त्यसो केही छैन। संसद पनि अब मन्त्रीको त ठेगानै छैन। अब त कहिले 4 दिन 5 दिन हप्ता दिनै भएको छ, कोही एक दिन शपथ गए नसक्दा गएको पनि मन्त्री पनि छन्। हेर्नु, मैले चाहिँ बेहोरेको छु, देखाएको छु, त्यो मैले बेहोर्नु साथीहरू देखाएको छु। जस्तै हाम्रो उदाहरण लिउँ, मृगेन्द्र सिंह यादव शपथ ग्रहण आज गऱ्यो, भरेभर गइहाल्यो। हेर्नुहोस् त, पहिला उसमा पञ्चायत टाइममा यस्तो कुरो पनि छन्। त मेरो भन्नु खोजेको कुरो कि यो सरकार चाहिँ नि म चाहिँ एकदम यो थायी सरकार हो, यसलाई बडो विचार गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। यसलाई किनभने यो सिस्टममा लानुपर्छ। अब हामीहरू चाहिँ के छ भने यो अब प्र्याक्टिकल कुरा गर्ने गर्नुपर्दाखेरि अब कुनै मन्त्री त्यहाँ गयो भने यो चाहिँ नि सचिव मेरो हो कि होइन, मेरो लाइनको होइन, मेरो पार्टी हो कि होइन हेरिहाल्ने, हेर्नुहोस्। अनि त्यसलाई परिवर्तन गरिहाल्ने। अनि त्यो डाइरेक्टर सहसचिवहरू, त्यो डाइरेक्ट जिएमहरू हुन्छ, डाइरेक्टरहरू हुन्छ, महानिर्देशकहरू हुन्छ, त्यो आफ्नो पार्टीको हो कि होइन, अब सोध्ने आफ्नो पार्टी हो कि होइन, त्यसलाई तुरुन्तै चेन्ज गरिहाल्ने। हेर्नुहोस्, अब मन्त्री परिषदमा लिएर गइहाल्छ, मन्त्री भने पनि नै भन्ने कुरो पनि हुँदैन। हेर्नुहोस्, अब सबै मन्त्री उस्तै छ नि त, आफ्नै ढङ्गले चलाउनुपर्छ। यस्तो जुन सिस्टम बनाएको छ, यो सिस्टमलाई हामीले यो कानुन र यसलाई चाहिँ व्यवहारमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
जसपा सांसद पूर्व मन्त्री अशोक राईले आफू मन्त्री हुँदाका अनुभवहरू पनि बताएर वृत्ति विकासमा, कर्मचारीहरूको वृत्ति विकासमा सरुवा बढुवा लगायतका जे जति कामहरू हुन्छन् यसमा अनुमान योग्यता हुनुपर्ने, सामान्य अनुमान योग्यता हुनुपर्ने सुझाव दिएका छन्। उनले भनेका छन्, कर्मचारीहरूलाई सरुवा गर्दा, बढुवा गर्दा, वृत्ति विकास हुँदै गर्दा त्यसको सामान्य अनुमान योग्यता हुनुपर्छ।
सरुवालाई अनुमान योग्य भन्ने कुराहरू आएकै छ। सरुवा र वृत्ति विकासलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि अनुमान योग्य बनाउनु पर्छ, एउटा सिस्टममा लिएर जान पर्छ। कर्मचारी यन्त्रलाई चाहिँ नि खालि दोष दिएर हकारेर त्यसको हुर्मत लिएर मात्रै चाहिँ नि कुनै केही उपलब्धि पाइन्छ भन्ने वा धेरै काम लगाउन सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा होइन। सिस्टममा चाहिँ नि काम गराउन सकियो भने र कर्मचारी यन्त्रले पनि आफ्नो चाहिँ के भन्दाखेरि वृत्ति विकासको प्रत्याभूति पायो भने अनि त्यसपछि एउटा निष्पक्ष व्यवहार पायो भने, आफ्नो क्षमताको विकासको लागि चाहिँ अवसर प्राप्त गर्यो भने कर्मचारी तन्त्रले काम गर्दैन भन्ने छँदै छैन। काम गर्छ नि, काम गर्नैको लागि हो र काम गराउन सकिन्छ, गराउनु पर्छ। त्यो चाहिँ नि एउटा अनुमान योग्य भन्ने भयो। यो सरपराको सम्बन्धमा त म शिक्षा मन्त्रालयमा हुँदाखेरि म नै पीडित भएँ। म पीडित कसरी भएँ भने इन्जिनियरिङ समूहको मान्छे चाहिँ फेला पार्न गाह्रो, सहसचिव बल्ल तल्ल चाहिँ नि एकजना चाहिँ आउनुभयो सरुवा भएर, एक महिना बस्न पाउनु भएको छैन, फेरि टिपेर अर्कै ठाउँ मिल्काइदिने काम भएछ। त्यसपछि मुख्य सचिवजीलाई चाहिँ नि मैले के भएको भनेर भने माफ पाऊँ भन्नुभयो। अर्यालजी हुनुहुन्थ्यो त्यो बेला होइन, के वैकुण्ठ अर्याल हुनुहुन्थ्यो। माफ पाऊँ, यो चाहिँ नि त्रुटि भएकै हो, अब उहाँलाई फर्काएर ल्याउन चाहिँ सकिँदैन, अब फेरि दोहोरिँदैन। अब यस खालको चाहिँ नि भयो भने अनि मन्त्रालयको पर्फर्मेन्स कसरी खोज्ने र त्यो पर्फर्मेन्स खोज्नै सकिँदैन नि, होइन। त्यसो भएर सौरापौरालाई होइन पूर्वानुमान गर्न सकिने एउटा सिस्टमभित्र लिएर जानुपर्छ। त्यस्तै गरेर पदोन्नतिको कुरा होइन लाई चाहिँ लिएर जानुपर्छ। र बाँकी अरू अब कर्मचारीलाई पनि कार्यकुशलका साथसाथै वफादार, जनताप्रति वफादार, सरकारप्रति वफादार, व्यवस्थाप्रति वफादार, होइन, निष्पक्ष कार्य सम्पादन गर्ने व्यक्तिको रूपमा पनि र संयन्त्रको रूपमा पनि त्यसलाई अब रूपान्तरित गर्नै पर्ने हुन्छ।
दर्शकबिन, हृदयराम थानी जो नेपाली काङ्ग्रेसका सांसद हुन्, उनले यो विधेयकका उद्देश्यमा उल्लेखित दुई चारवटा मुद्दाहरूमै विशेष जोड दिए र त्यसको विरोधाभासलाई चिर्ने प्रयत्न गरे।
यो विरोधाभासलाई जस्ताको त्यस्तै ल्याउने अथवा भनौँ ऐना देखाउने प्रयत्न गरे। जस्तो कि कर्मचारी राजनैतिक रूपमा तटस्थ हुनुपर्छ भन्ने व्यवस्था छ, पेसागत रूपमा सक्षम हुनुपर्छ, उच्च मनोबल हुनुपर्छ, नैतिकवान हुनुपर्छ भन्ने कुरा छ। र यी कुराहरू पहिले राजनीति गर्नेहरूमा लागू हुनुपर्ने हो कि होइन? कर्मचारीलाई राजनीतिक रूपमा तटस्थ राख्ने कुरा पनि हुने, तर तटस्थ राख्न कोही तयार पनि नहुने, यो विरोधाभास के हो भनेर पनि उनले प्रश्न उठाए। यति मात्रै होइन, हृदयराम थानीले जसरी योभन्दा अगाडि भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक अनि अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयकलाई छलफल गरेर टुङ्गोमा नपुर्याई यत्तिकै थाती राखिएको छ, त्यसमा पनि उनले विशेष प्रहार गरे, प्रश्न राखे। यतिले पुग्यो, अब थप केही गर्नु पर्दैन भनेको बस छलफल थाल्दै गर्ने छोड्दै जाने, यति हो, छुने हिँड्ने छाम्ने हिँड्ने यति मात्र हो भन्ने आशयले उनी अभिव्यक्त भए।
निजामती कर्मचारीलाई राजनीतिक रूपमा तटस्थ भनेको छ, राख्नुपर्छ, मेरो यसमा दुविधा होइन। तटस्थ भन्ने कुराको व्याख्या गरौँला। पेसागत रूपमा सक्षम, उच्च मनोबल, नैतिक बान बनाई छ, बनाउनु पर्ने रहेछ। अलिकति कुरा यहाँ पनि छ, बनाउनै पर्ने हो कि जस्तो देखियो, तर यसलाई बनाउनुभन्दा पहिला अरूलाई पनि बनाउनु पर्ने हो कि भन्ने खालको मुलुकको आवाज त्यसतर्फ गइरहेको अवस्था पनि छ। मलाई लाग्छ राजनीतिक रूपमा तटस्थ भन्नुभएको छ। हिजो नन गजेटेडको युनियन थियो जस्तो लाग्छ मलाई, त्यो पछि बिस्तारै कहाँ पुगेका छौँ। अहिले जुन मन्त्रालयमा गए पनि म त आफै भन्छु, आफै जाँदाखेरि फाइल सराउनु मलाई गाह्रो भएको छ है, मुख्य सचिवजी हुनुहुन्छ आज म भन्छु। यो भएको के हो भन्दा अरू सर्वसाधारणको परिस्थिति, जनताको अवस्था के होला यो मुलुकका लागि, त्यो पनि तपाईँहरूले सोच्नुपर्छ कि यो ऐनका बारेमा छलफल गर्दै जाउँला, यसमा केही छैन। पेसागत रूपमा सक्षम यसमा केही छैन, आफू ट्यालेन्ट मान्छेहरू हुन्छन्, तर उनीहरूलाई रुष्ट हुने व्यवस्था वातावरण बनाउनु हुँदैन भन्ने सबको मनमा छ, तर यथार्थमा त्यो कुरा भइराखेको छ कि छैन त्यसतर्फ पनि हामीले ध्यान दिउँ। उच्च मनोबल, अब उच्च मनोबल त के उच्च मनोबल हुन्छ? 7-8 त 7-8 नम्बरको फर्स्टमा आउँछ, 2 नम्बरको लास्टमा जान्छ। यही गरेर उच्च मनोबल हुने हो कि मूल्याङ्कनको आधारमा, सबैको कामको आधारमा र के का आधारमा गर्ने भन्ने कुरा कस्तो भयो भने यहाँ त आफूलाई मन परेको मान्छे सबैभन्दा राम्रो उच्च मूल्याङ्कन, आफूलाई मन नपरेको मान्छे त्यो त अवस्था कहाँ गयो। म अरू पनि भन्दिनँ, यही अहिलेकै गभर्मेन्ट आएको दौरानमा पनि हिजोका सचिव कहाँ पुगे, आजका सचिव कहाँ पुगेका छन्, को कहाँ पुगेका छन्, के मन्त्री चेन्ज हुन बित्तिकै सचिव चेन्ज गर्नै पर्ने, यता दुःख मान्नु होला। यतातिर म अझ भन्छु, गाउँपालिकाको अध्यक्ष निर्वाचित हुन बित्तिकै काठमाडौँ आएर के भन्छ, त्यो कार्यकाललाई सरुवा गर्नै पर्ने। कतिवटा बाँकी छ अहिलेसम्म, कतिवटामा पुगेका छैन, कामु लिनै पर्ने फेरि आफ्नो मान्छे भएपछि। यसतर्फ खोतलेर ऐन बनाउँदाखेरि हेर्ने कि नहेर्ने? यो लेख्दा त राम्रैसँगले नैतिक मान बनाइ छ, यो बनाई शब्द त वास्तवमा यो राष्ट्र सेवालाई नराखे पनि हुन्थ्यो। कसले बनाउने नैतिक मान? ल भनौँ त आज कसले बनाउने? मुख्य सचिव यो नैतिक मान बनाउने कर्मचारीलाई अब बनाउने, हिजो थिएन। राजनीतिक नेतृत्वले बनाउने नैतिक मान, आफू पनि त नैतिक मान बन्नुपर्ने होला नि त सबै कुरालाई। अर्कालाई तेर्स्याउनु त सजिलो छ तर गाह्रो छ। अर्को नैतिक मान बनाइ ल तलबको कुरालाई मलाई लाग्छ अहिलेको तलबले, मैले सस्तो कुरा गरेँ होइन, पुग्ने हो। दुईटा बच्चा बच्ची र आफू बसेर पालिन सक्ने अवस्था अहिलेको मुलुकको विद्यमान अवस्था छ कि छैन? महँगीले डाँडो काटेको छ कि काटेको छैन? आज हामी भन्दा त भन्छौँ यो मुलुक के भयो भन्ने कुरालाई हामीले भन्छौँ, तर त्यसतर्फ सोचौँ त आज। त्यही भएर कुरा आएको होला 2047 सालदेखि सबै राजनीति गर्ने व्यक्तिहरूको सम्पत्तिलाई जाँचबुझ गर्नुपर्छ भन्ने कुरा पनि आएको होला। जाँचबुझ गर्दा धेरै फेला पर्नु त सुविधा होला। त्यही तरिकाले के भने जो निमुखा कर्मचारीहरू छन्, जो अवस्थामा नाजुक छन्, जसको सोर्स छैन, जसको फोर्स छैन, तिनको हालत आज के परिस्थितिमा छ? त्यो पनि आज के भने 3-3 महिनामा 6-6 महिनामा सरुवा गरिरहेछ। भटाभट कहाँ को पुगेको छ ठेगान छैन। आनन्दले कुर्सीमा बसेको छ, टाउको हल्लाइदिएका छौँ, भटाभट मान्छे कसका छोरा कहाँ गए, कसका कहाँ गए, के चाहियो यहाँ? के राजनीतिक तटस्थता छ, के पेसागत रूपमा सक्षम छन्, के मनोबल उच्च गराउने हो, के नैतिक मान बनाउने कुरा गरिरहनु भएको अवस्था छ अहिलेको विद्यमानलाई।
यसलाई के सबै कुराको सम्बोधन गरेर यो ऐन पास गर्न सक्ने परिस्थिति सिर्जना कसरी गर्ने भन्ने कुराको चिन्ता छ कि छैन? अहिलेको विषयमा छलफल त धेरै ऐन हेरियो, पहिला पनि आयो, मलाई लाग्छ पूर्णबहादुर खड्काज्यू नै हुँदाखेरि पनि आयो, त्यो के भन्छ निजामती आएको हो, 63को बेला त्यो बेलाको ऐन पनि हामीले गरेकै हो, अहिले पनि आएछ, अगाडि किन फिर्ता भयो, अहिले नयाँ ढङ्गले किन आइराखेको छ? यसतर्फ के भने जवाबदेहिता र हामीले के देखाउने, वफादारिता देखाउन सक्ने अवस्था छ कि छैन? मलाई भन्न मन लाग्छ स्वाभाविक रूपमा 9 वर्षपछि संघीयता लागू भएको 9 वर्षपछि अहिले यो ऐनको सुरुवात भएको छ। तपाईँ ढुक्क हुनुहुन्छ सभापतिज्यू, म राज्य व्यवस्था भने यो ऐन छिटोभन्दा छिटो पास गरौँ भने तपाईँ तयारी हुनुहुन्छ? 1583को त संशोधन मात्रै हालेको छ, सबको कुरालाई सम्बोधन गर्नुपर्ने कि नपर्ने? फेरि यो ऐन छिटो बनाउँदा मलाई अनुभव छ 63मा कर्मचारीहरू असाध्यै नैतिकवान, जिम्मेवारी सारा हुनुहुन्छ, तर त्यहाँको के भने ढोका उहाँहरू आइसक्यो, ढोका ढ्याक ढ्याक भएर अलिकति तोडमोड भयो कि जस्तो मलाई लाग्थ्यो 63को बेलामा। त्यो पनि मैले हेरेको छु, अगाडि आँखा अगाडि मैले पनि हेरेको छु। त्यसैले यसका बारेमा के गर्ने हो, यो ऐन कसरी जाने हो भन्ने कुरा अलिकति सम्बन्धित निकायले अलिकति राम्रोसँग सोचोस् भन्ने मलाई छ। अब म भन्न चाहन्छु, कर्मचारी कति चाहिने हो त राज्यमा? त्यसको के हामीले नियमित अध्ययन गरेका छौँ? कति चाहिने हो? जति चाहिए पनि गरेको छ, के गरेको छ, कहाँ लुकाएको छ दरबन्दी, कहाँ गएको छ, के गरेको छ, ठेगानै छैन। पहिला त राज्यले कति कर्मचारी चाहिने भन्ने कुराको ठेगान त लाउनु पर्यो नि त। मलाई मुलुकमा यति कर्मचारी चाहिन्छ भनेर वास्तवमा यो नियमित अध्ययन गर्नुपर्ने विषय हो। र त्यसमा पनि अझ भन्छु निकाय पनि चाहिन्छ, यसको एउटा निकाय बनाएर कति कर्मचारी कहाँ चाहिन्छ भन्ने कुराको गर्नुपर्नेछ। यहाँ अब ठुला बडाले जसरी लेख्यो त्यसरी तयार हुने, नहुन बित्तिकै हट्ने परिस्थितिको तयारी गर्नु हुँदैन। हामीले भोलि केही परिस्थितिलाई यो पनि हामीले तयार गरौँ। अब जाँचमा कार्य सम्पादनको मान्छेको मनोबल बढाउने उच्च नैतिकता, अब कार्य सम्पादनमा काम नगर्नेले भन्न त मिल्दैन, अब काम नगरे पनि यहाँ बरुवा भइजान्छ। तेरो काम जिम्मेवारी यो प्रोजेक्ट तैँले हेर त यो गर्नु, त्यो प्रोजेक्ट टोटल असफल भए पनि त्यो किन 5 वर्षपछि के भने बढियामा पर्छ सक्यो, त्यही पर जो प्रोजेक्ट फेल गरेर आएको छ त्यही मान्छे प्रमोसन हुन सक्ने परिस्थिति छ। यसका बारेमा सोच्ने कि नसोच्ने? त्यसैले मलाई लाग्छ कि कानुनले पनि यो वास्तवमा के कार्य सम्पादनलाई पनि कानुनले सम्बोधन गर्नुपर्ने अवस्था पनि छ। त्यसैले यो ऐन हामी यस्तो बेलामा बनाउँदैछौँ कि जवाबदेहिता खस्किएको अवस्था छ। त्यो अवस्थामा ऐन बनाउँदाखेरि लेखेर मात्रै होइन, यसलाई व्यवहारिक रूपमा लिने कसरी हो त्यो बारेमा अब बोलाम संशोधनकर्ताहरू पनि आउनु होला, अब सबै बस्नु होला। तर त्यसमा के भने कडाइका साथ यो ऐनलाई कुनै पनि हालतमा आज एक पक्ष पनि हुनु हुँदैन, मलाई त्यो पनि थाहा छ। जसले वहन गर्नुपर्ने हो उनीहरूको पनि जवाबदेहिता, उनले पनि कार्यान्वयन गर्न सक्छु भन्ने परिस्थितिको ऐन बनाउनु पर्ने अवस्था छ। त्यसैले यसलाई अलिकति अब समय दिउँ सभाज्यू, छिटो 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 के को छिटो हुन्छ यहाँ? 1583ले हालिसकेको छ भने तपाईँ छिटो कसरी गर्न सक्नुहुन्छ? बसौँ न, छलफल गरौँ, नकुदाउँ। हुन त हाम्रो राज्य व्यवस्था असाध्यै फास्ट छ, अख्तियारलाई कहाँ पुर्याइसक्यो अस्ति, फेरि सक्यो कि सकेन थाहा भएन, म त एक दिन आएको थिइनँ अस्ति, सके के हो त्यो वाला अख्तियारको कहाँ पुगेको, एउटा दफाले पुगे हो कि अरू पनि छलफल हो। आज फेरि अर्को ऐन ल्याएर थोपार्नु भएको छ, भोलि फेरि अर्को ऐन थोपार्ने काम होला। यसका बारेमा पनि समिति पनि अलिकति संवेदनशील बनोस्। आज मुख्य सचिवदेखि धेरै जिम्मेवारी आउनु भएको छ, यो ऐनका बारेमा धेरै सोच्नुहोस्। धेरै कुराहरू भित्र छ, धेरै कुराहरू कर्मचारीले अप्ठ्यारो मानेका कुराहरू पनि छन्, धेरै कुरा कार्यान्वयन नहुने पक्षमा पनि छन्। तर एउटा कुरा मान्नु होला, हामी समितिको सदस्य भएका हैसियतले मैले त जहाँ जहाँ अप्ठ्यारो छ ती कुरालाई कुनै हालतमा कम्प्रोमाइज नगरिकन अगाडि बढ्ने हो। यो के राष्ट्रको हितमा पनि हुनुपर्छ, कर्मचारीको हितमा पनि यो ऐन हुनुपर्छ। आज के भने आजको जस्तै गरेर मुलुक चलाउने हो भने यो ऐन भोलि चाहिने कि नचाहिने त्यो पनि कुरा त मनोबल चलेको छ नि। को सचिवलाई कहाँ फाल्ने, कसलाई कहाँ फालिदिने हो, आएर सोर्स हुन्छ राम्रो, दसौँ वर्ष एक ठाउँमा मान्छे बस्छ, सोर्स छैन मान्छे बस्न पाउँदैन। यो अवस्थादेखि अन्त्य गर्ने कुरा यो ऐनभित्र सोचेर आउनुहोस्।
काङ्ग्रेस सांसद दिलेन्द्र बडु पनि बोले। दिलेन्द्र बडुले भने विशेष गरेर यो विधेयक छिटो चाहिएको थियो, त्यही कारणले पनि सँगसँगै लैजान आवश्यक भएको होला, अन्य विधेयकहरूसँगै यसलाई पनि सँगसँगै अगाडि बढ्न आवश्यक भएको होला भनेर एक हिसाबले समिति सभापति रामहरि खतिवडाले जसरी हृदयराम थानीलाई अब सँगसँगै लैजाने हो, समानान्तर रूपले लैजाने हो भनेर भनेका थिए, त्यही कुरामा विशेष जोड दिए।
राज्य व्यवस्था समितिभित्र अरू पनि विधेयकहरू छन्, तर तिनीहरूलाई पूर्णता नदिँदै यसलाई पनि प्रवेश गराइहालौँ भन्ने आवश्यकता सायद मलाई लाग्छ सभापतिज्यूलाई लाग्यो।
सङ्घीय निजामती सेवा ऐन किन टाइममा आएन, ढिला हुँदै गयो भन्ने दबाव पनि त्यत्तिकै परिरहेको छ। संविधान ल्याउन 8 वर्ष लाग्यो, यो अब आइसकेपछिको 9 वर्ष पनि बित्यो। संविधान बनाउनुमै लाग्यो नि त 8 वर्ष, आइसकेपछि 9 वर्ष लागिसक्यो। अब यसलाई ल्याउन साँच्चै 9 वर्ष 10 वर्ष लाग्ने अवस्था हो कि भन्ने आशंका भइरहेको छ। त्यसकारण अब यो त्यत्तिकै आवश्यक पनि हो, फेरि यसलाई विशद छलफलको आवश्यकता पनि हो। हामी नयाँ राज्य व्यवस्थामा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि सङ्घीयता यसका अभावमा पनि धेरै समस्या भोग्नु परिरहेको अवस्था हो। र हामीले अब धेरै समय भइसक्यो यसको तयारीमा त हामी त योभन्दा पहिले पनि राज्य व्यवस्थामा थियौँ। झन्डै 5 वर्ष लगाइकन त्यसलाई हामीले हाउसमा पुर्यायौँ, हाउसबाट फिर्ता लिएर फेरि हामी त्यही ठाउँमा पुगिरहेछौँ।
दर्शकबिन, रासोपा सांसद चन्दा कार्कीले पनि यो विधेयक तत्काल ल्याउन आवश्यक भएकोमा जोड दिएकी छन्। विशेष गरेर संघीयता, देश संघीयतामा गएको यति लामो समय भइसक्दा पनि र संविधान बनेकै 9 वर्ष भइसक्दा संघीयता कार्यान्वयन गर्ने विधेयक नआउनु, ऐन नबन्नु यो दुर्भाग्यपूर्ण भएकोमा जोड दिँदै उनले यसलाई छिटोभन्दा छिटो टुङ्गाउनु पर्नेमा विशेष जोड दिएकी छन्।
आज हामी सङ्घीय निजामती सेवा विधेयकको छलफलमा छौँ र निजामती सेवा ऐनलाई थप मर्यादित र व्यवस्थित बनाउनु पर्ने जरुरी छ र यसलाई मुख्यतः यसलाई सङ्घीयताको स्वरूपमा ढालेर जनतालाई सेवामुखी, पारदर्शी, उत्तरदायी प्रशासन दिनको लागि यो ऐनको ठुलो खाँचो छ जस्तो लाग्छ। यसमै पनि मैले देखेको सदनमा छलफल भएको मलाई लाग्छ करिब 5 महिना भइसक्यो। समितिमा आउनलाई धेरै समय लाग्यो। अघि नै हाम्रो वक्ताज्यूले भन्नुभयो जस्तै, माननीयज्यूहरूले भन्नुभयो जस्तै विधेयकमा चाहिँ हामीले धेरै समय लगाएको हो कि भन्ने मलाई लाग्छ। र निजामती ऐन मैले जहाँसम्म पढेर मैले बुझेको अहिलेको र पहिलाको पढ्दाखेरि यसमा धेरै राम्रा कुराहरू आएका छन्। त्यसमा अब दफावार छलफलमा फेरि छलफल त हुने नै हुन्छ, तर अहिले मैले यसो हेर्दा निजामती ऐन नहुँदा चाहिँ कर्मचारीहरू अन्यलमा पनि छन् र प्रशासकहरू पनि अन्यलमा छन्। कर्मचारीहरू न प्रदेश सरकारको मातहतमा परिचालित छन् न स्थानीय सरकारको मातहतमा परिचालित हुन सकेका छन् र प्रदेश सरकारले काम लगाउन नसकेको अवस्था छ वास्तवमा। त्यसरी 3 तहमा कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि यहाँ धेरै स्पष्ट भएको मैले पाइनँ, होइन। त्यसैले दफावार छलफल त हुँदै गर्ला, तर थोरै कुरा गर्दा मैले चाहिँ प्रदेशमा यसो बुझ्दाखेरि प्रदेशका मन्त्रालयहरूमा आउने सचिवको बारेमा त्यहाँको मन्त्रालयको मन्त्री नै अनभिज्ञ रहने जस्तो व्यवस्था र पालिकामा आउने पालिकाको प्रमुख प्रशासकीय अधिकृतबारे पालिकाको प्रमुखलाई नै थाहा नहुने स्थिति भएको जस्तो देखिन्छ। यसले चाहिँ अन्यल निम्ताउन सक्छ जस्तो भन्ने मलाई लाग्छ। यो कुरामा पनि बहस राम्रै हुनुपर्छ जस्तो मलाई लाग्छ। र सैद्धान्तिक कुरा गर्दा चाहिँ यथार्थता हाम्रो चाहिँ अझ कर्मचारी तन्त्रको चाहिँ के छ भने हाम्रो कर्मचारी तन्त्रले जनसेवा भन्दा पनि जनआक्रोश बढी जन्माएको देखिन्छ। भ्रष्टाचार, नातावाद, कृपावाद र भन्छुन हामी भएको गुनासो सर्वत्र हामीले पाउँछौँ नै र कागजमा दुरुस्त हुने र त काममा चाहिँ एकदम सुस्त हुने हाम्रो पहिलादेखिकै प्रवृत्ति हो। त्यसलाई चाहिँ अब हामीले बिस्तारै यस्ता ऐनहरूको मार्फत, त्यसको कार्यान्वयनको मार्फत हामीले त्यसलाई अन्त गर्नुपर्छ जस्तो लाग्छ। सरुवा, नियुक्ति र पदोन्नतिको कार्यकुशलताको आधारमा मात्र हुनुपर्छ, भनसुनको भरमा होइन। र यो चाहिँ कानुनमा मात्रै लेखेर नहुने रहेछ, यसलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ कसरी लाने त्यसमा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र प्रशासनबाट हुने हरेक काम चाहिँ कार्यालयकै समयमा पारदर्शी तरिकाले हुनुपर्छ जस्तो लाग्छ। अहिले पनि हामी कतिवटा हामी आफै पनि अस्ति माननीयज्यूले सदनमा पनि भन्नुभयो, हामी आफै पनि कति कार्यालयमा जाँदा त्यहाँ चाहिँ कर्मचारीहरू चाहिँ चौरमा घाम तापेर बस्ने, क्यान्टिनमा गफ गर्ने, बिचौलियाहरूले बोलाएपछि मात्रै उहाँहरू कार्यकक्षमा पस्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ निष्क्रिय पार्ने, त्यसको पछाडि अरू स्वार्थ लुकेको हामी सबैलाई थाहा छ। हामीले त्यसलाई रोक्न नसकेको कुरा हो अहिले। त्यस कारणले त्यसलाई निष्क्रिय पार्ने कानुन ल्याउनु पर्छ र गलत प्रवृत्ति भएका कर्मचारीहरूलाई हामी राजनीतिक कर्मीहरूले पनि संरक्षण दिने काम चाहिँ बन्द गर्नुपर्छ। यो त्यसमा कर्मचारीहरूलाई दलमा विभाजन गरेर जुन हामीले चाहिँ उनीहरूलाई संरक्षण दिन्छौँ त्यसलाई पनि बन्द गर्नुपर्छ जस्तो लाग्छ। र निजामती सेवालाई विश्वसनीय र जिम्मेवार बनाउनका लागि हामीले अझ नयाँ सोच ल्याउनु पर्ने आवश्यकता छ। मैले यो सदनकोमा सैद्धान्तिक छलफलमा पनि भनेको थिएँ कि हामीले चाहिँ ट्यालेन्ट हन्ट जस्ता कार्यक्रम मार्फत हाम्रो विश्वविद्यालयका टप ट्यालेन्टहरूलाई चाहिँ प्रशासनमा भित्र्याउने कदम चाल्न सक्नुपर्छ भन्ने मैले सदनबाट पनि थिएँ, आज फेरि दोहोऱ्याउँछु। र यसले प्रतिभाशाली युवाहरूलाई विदेश जानबाट त रोक्छ नै रोक्छ, देश विकासतर्फ पनि सफल, देशमा विकासका सफलताका कुराहरू पनि धेरै कोरिन सक्छन् जस्तो लाग्छ मलाई। र सङ्घीय निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवालाई चाहिँ समावेश किन नगरिएको भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छैन, त्यसैले त्यसलाई अझै प्रश्न पारिनुपर्छ जस्तो मलाई लाग्छ। र देशमा ठुल्ठुला दुर्घटना र विपदका कठिन क्षणहरूमा प्रहरी र सेनाहरूको प्रशंसनीय भूमिका मैले आफैले पनि प्रत्यक्ष रूपमा विमान दुर्घटना हुँदा, भैँचालो आउँदा म चिकित्सकको रूपले र एउटा संस्थाको चाहिँ प्रमुखको रूपले मैले नजिकैबाट देखेको र भएकोले चाहिँ मलाई चाहिँ यो सङ्घीय निजामती सेवा अन्तर्गत एउटा गृह प्रशासन सेवा पनि थपेको भए ठिक हुन्थ्यो कि जस्तो मलाई आफूलाई भान भएको छ। र अर्को ट्रेड युनियनको कुरा अहिले पनि उठेको छ। मलाई लाग्छ ट्रेड युनियनलाई हामीले संविधानले प्रदत्त गरेको अधिकार हो, त्यसको हामीले सम्मान गर्नुपर्छ, तर सँगसँगै उहाँहरूको जिम्मेवारी र कर्तव्य पनि स्पष्ट हुनु आवश्यक छ। र मलाई लाग्छ हामी सबैलाई थाहा छ 360 डिग्री मूल्याङ्कन विधि लागू गरेर सबै कर्मचारीहरू जस्तै ट्रेड युनियनमा लागेका कर्मचारीहरूको पनि कामको उचित मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा हामीले प्रश्न पार्नुपर्छ। कार्यालयले तोकेका कार्य सम्पादनका आधारहरू चाहिँ उनीहरूलाई पनि लाग्नुपर्छ भन्ने कुरा पनि हामीले प्रश्न पार्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा निजामती क्षेत्रलाई चाहिँ मर्यादित, सम्मानित र गतिशील बनाउन व्यक्तिभन्दा पनि संस्थालाई बलियो बनाउने गरेर कर्मचारीले कर्मचारीको हित मात्रै हेर्ने, राजनीतिक दलले राजनीतिक आफ्नो दलको मात्रै हित हेर्ने गरेर नभई समग्र मुलुक र जनताको हित हुने गरेर सङ्घीय निजामती यो विधेयक आउनुपर्छ भन्ने हामी सबैको चाहना हो र त्यो हुनुपर्छ र मेरो शुभकामना पनि छ।
मुख्य सचिव एकनारायण अर्यालका कुराहरू, केही कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन् र दूरगामी असर गर्ने खालका छन् र यी अभिव्यक्तिहरूले अहिलेको चित्रलाई छर्लङ्ग पनि पार्दछ। एकनारायण अर्यालले के भने, मुख्य सचिवले के भने? मुख्य सचिवले त्यही भने जुन कुरो चित्रबहादुर केसीले भने। चित्रबहादुर केसी र एकनारायण अर्याल मुख्य सचिवका अभिव्यक्त भएका शब्दहरू फरक फरक होलान्, तर भाव ठ्याक्क एउटै हो, जस्ताको त्यस्तै हो। एकनारायण अर्यालले के भने त? मुख्य सचिवले, सरकारका मुख्य सचिवले, कर्मचारीहरूका नेताले के भने त?
राजनीतिक हिसाबमा चाहिँ हामी संघीयतामा गयौँ, त्यो मान्यज्यूहरूको कुराहरू पनि आएको छ, धेरै सक्सेसफुली इलेक्सन पनि भयो, सबै ठाउँमा राम्रो छ। तर प्रशासनिक हिसाबमा चाहिँ हामी संघीयतामा जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा असर पर्यो। अहिले हामी जहाँ जहाँ हामीले काम भएन भनिरहेछौँ, प्रदेशले आफ्नो उपस्थिति देखाएर चाहिँ काम गर्न सकिराखेको छैन। किन भन्दाखेरि जनशक्तिको हामीले व्यवस्थापन गर्न सकिएन। त्यस्तै स्थानीय तहमा अहिले वडा कार्यालयहरूमा पनि जाने हो भने सर्भिस डेलिभरीमा जन्मदर्ता लगायतका यावत विषयहरूमा चाहिँ नि काम चाहिँ सम्पन्न हुन सकेको छैन। किन भन्दाखेरि सङ्घीय निजामती सेवा ऐनसँग ले त्यो प्रदेश र स्थानीय तहको निजाम त्यहाँको कर्मचारी व्यवस्थापन जुन गर्नुपर्ने विषय थियो त्यो विषय चाहिँ हामीले गर्न सकिएन। जुन चाहिँ अहिले नै कुरा आयो, धारा 285 ले चाहिँ त्यो कुरा चाहिँ भनिरहेको छ। यो संविधानभन्दा विपरीत गएर चाहिँ हामीले कानुन बनाउने अवस्था रहेन। त्यो कारणले गर्दाखेरि केही कन्फ्युजनहरू प्रदेशले बनाएका कानुनमा पनि रहन गयो। जस्तो प्रदेशमा के कानुन बन्यो भन्दाखेरि 60 वर्ष उमेर कायम भयो केही प्रदेशहरूमा चाहिँ सातै प्रदेशका सातैवटै प्रकारका चाहिँ कानुनहरू निर्माण भए, वृत्ति विकासका कुराहरू, प्रमोसनका विषयहरू अलग अलग भए। ती कारणले गर्दाखेरि चाहिँ सङ्घीय अहिलेको प्रचलित निजामती सेवा ऐन 2049 को जुन एक्जिस्टिङ ल छ त्यो लले चाहिँ त्यो कार्यान्वयन गर्नको लागि हामीलाई एलाउ गरेन। त्यसले गर्दाखेरि केही कर्मचारी साथीहरूको चाहिँ पेन्सन पट्टा पनि नबनेको अवस्था चाहिँ छ। त्यो पनि म यहाँ समिति समक्ष चाहिँ राख्न चाहन्छु। बढुवाका कुराहरू छन्, त्यस्तो डिमोटिभेटेड भएको ब्युरोक्रेसीले चाहिँ सेवा प्रवाह गर्न सकेन भनेर हामीले कति दिनसम्म भनिराख्ने। त्यो भएको हुनाले मेरो आग्रह निवेदन के छ भने यसलाई उच्च प्राथमिकतामा राखेर चाहिँ यसलाई पारित गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। किनभने संविधान त 2072 सालमा आयो, कानुन चाहिँ 2049 सालको छ। यसै पनि धेरै कन्ट्राडिक्सनहरू छन्, यो बिचमा चाहिँ धेरै च्यालेन्जहरू पनि आएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो विषयमा चाहिँ अलिक गम्भीर हिसाबमा चाहिँ सोचिदिनु हुनेछ भन्ने पनि निवेदन गर्न चाहन्छु। अर्को चाहिँ अब यो संविधानले चाहिँ के भनेको छ भन्दाखेरि अब हाम्रो सङ्घीयता चाहिँ सहकारिता, समन्वय र सहअस्तित्वमा आधारित हो, त्यो प्रिन्सिपल हो। त्यो चाहिँ तिनवटा कुरालाई टुलको रूपमा काम गर्ने भनेको चाहिँ कर्मचारी नै हो, कर्मचारी संयन्त्र नै हो।
त्यो कारणले गर्दाखेरि त्यसको चाहिँ समन्वय सहकारिता जुन कन्स्टिट्युसनले भनेको छ त्यसको टुलको रूपमा काम गर्ने ब्युरोक्रेसी भएको हुनाले त्यही ब्युरोक्रेसी नै चाहिँ बलियो नभइकन यो संघीयता कार्यान्वयन गर्नको लागि चाहिँ अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि धेरै विकास निर्माणका कामहरू मान्यज्यूहरूलाई थाहा छँदैछ, धेरै विकास निर्माणका कामहरू हुन सकेनन्, धेरै चाहिँ दरबन्दी बमोजिमका हामीले कर्मचारीहरू खटाउन सकिएन। त्यो कारणले गर्दाखेरि प्रदेश र स्थानीय तह मात्रै होइन, सङ्घीय सरकारका अन्य मन्त्रालयहरूका काम कारबाहीहरू पनि सम्पादन टाइममा हामीले सम्पादन गर्न सकिएन।
दर्शकबिन, संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले छलफलमा रहेको सङ्घीय निजामती विधेयक माथि 140 जना सांसदका 1583वटा संशोधन परेका छन्। यदि यी प्रत्येक संशोधनमा छलफल हुने हो भने निकै लामो समय कुर्नुपर्ने हुन्छ। नेताहरूले पनि यसैमा जोड दिए र उनीहरूले उच्च राजनैतिक सहमति खोजिनुपर्नेमा जोड दिए र अन्तिममा निचोड यही निस्कियो कि उच्च राजनैतिक नेतृत्वसँग छलफल गरेर यी विषयलाई टुङ्ग्याउने र यो ऐनलाई अगाडि बढाउने, यो विधेयकलाई अगाडि बढाउने, ऐन बनाउनतिर लैजाने।
यसका कतिपय कुराहरूमा हामी नअल्मलिने हो भने, किन यो हाम्रो उहाँले भने जस्तो यो विधेयक तत्काल टुङ्गिँदैन, किनभने संशोधन त्यतिकै छन्। अब हामीले आज दफावार छलफलमा जान अरूमा किन सक्दैनौँ भन्दाखेरि लोकतान्त्रिक पनि हुँदैन, संशोधनकर्ताहरूलाई एकचोटि पनि नबोलाइकन उहाँहरूको राय नसुनिकन हामीले चाहिँ संशोधनमा जानु राम्रो पनि हुँदैन उहाँहरूको, किनभने प्रस्तावनादेखि दफा 1देखि टन्नै संशोधनहरू छन्। त्यो मैले सर हेर्दाखेरि त्यसैले मेरो आग्रह पहिलो कुरा के हो भन्दाखेरि मन्त्रीज्यू मुख्य सचिव यहाँ हुनुहुन्छ, किनभने यो महत्त्वपूर्ण ऐन पिएम प्रधानमन्त्री अफिसले पनि अलिक सिरियसली हेर्नुपर्ने ऐन भएको हुँदाखेरि तपाईँहरूले प्रधानमन्त्रीज्यूसँग बसेर गठबन्धनका अरू नेताहरूसँग पनि बस्नु पर्यो र सबभन्दा राम्रो हुने यसका कतिपय कुराहरूमा राजनीतिक सहमति खोज्नुपर्ने हुन्छ। त्यसो भने हामीले यहाँ टाउको फोराहरू बहस माने अनुत्पादक बहसमा लम्बिनु पर्दैन, धेरै टाइम खर्च गर्नु पर्दैन। त्यस्ता केही विषयहरूमा चाहिँ अलिक राजनीतिक सहमति बिना यो विधेयक अगाडि बढाउन अलिक टाइम लाग्न सक्छ। त्यो यहाँबाट खोज्नुभन्दा पोलिटिकल्ली गभर्मेन्टबाट क्लियर भएर आयो भने हामीले त्यसरी जाँदा हुन्छ। किनभने अल्टिमेटली विधेयक भनेको सरकारको एउटा कन्सेप्ट पनि हो, कसरी म शासन प्रशासन चलाउँछु भन्ने कुराको, र त्यसमा निश्चय पनि संसदको सांसदको निर्णायक भूमिका त भइहाल्छ, तर त्यो दुइटैको बिचमा तालमेल खोज्नुपर्छ। अब अहिलेको समयअनुसार यो कानुनलाई पूर्णता दिँदाखेरि धेरै सांसदहरूले धेरै राख्नु भएको छ संशोधनहरू। मेरो चाहिँ भनाइ के भने मुख्य सचिवज्यूले समय दिएर मन्त्रीज्यूले समय दिएर सबै विधेयक पढिदिने, यो 77 सालको प्रतिवेदनको पनि पढिदिने र यो सबै कुराहरूलाई हेरेर अलिकति तपाईँहरू आउँदा अब अलिकति हामीले चाहिँ के भन्दाखेरि मन्त्रीज्यूहरू विधेयकमा अलिक अपडेट तपाईँहरू भएर आइदिनुहोस्। तपाईँहरूले हामीसँग बहस गर्नुपर्छ है, तपाईँहरूले हामीसँग बहस नगर्ने कुरा हुँदैन। मैले कोही के के देखिरहेको छु भन्दाखेरि यो त मान्यज्यूहरू राय हो, हामीलाई लाग्यो, तर तपाईँहरूको आफ्नो अनुभवको राय त हुन्छ नि, त्यसलाई स्ट्रङली राख्नुपर्छ।
दर्शकबिन, सांसदहरूले उठाएका जिज्ञासामा हामीले समिति सभापति रामहरि खतिवडाको पनि जवाफ लिएका छौँ। उनलाई हामीले सोधेका छौँ कि छाम्दै छुँदै अगाडि बढ्ने मात्रै हो कि यो समितिले कुनै विधेयकलाई टुङ्गो पनि लगाउँछ, टुङ्गोमा पनि पुर्याउँछ, यसै गरी जाने हो भनेर हामीले जिज्ञासा राखेका छौँ। रामहरि खतिवडाको जवाब छ, सबै विधेयकहरू आवश्यक भएकाले सँगसँगै प्यारालल्ली लिएर जाने हो, समानान्तर रूपले लिएर जाने हो, तर योभन्दा अगाडि छलफलमा रहेका विधेयकहरूमा उच्च राजनैतिक सहमति खोज्नुपर्ने भएकाले, उच्च राजनैतिक तहमा समझदारी जुटाउनु पर्ने भएकाले ती विषयहरूलाई थाती राखिएको छ र सहमति जुट्ने बित्तिकै अगाडि बढाइनेछ। तपाईँहरूको यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, त्यसमा अब निकै धेरै चासो पनि थियो होइन, हुन त त्योभन्दा बढी महत्त्वपूर्ण यो हो, त्यसलाई चाहिँ एक ठाउँमा मात्र छाड्नुभयो। तपाईँकै दलका एकजना सांसदले पनि एउटा बुँदा पास गरे भयो भनेर व्यङ्ग्य गर्नुभयो, त्यो के हो, छोडिएकै हो?
सबै बुँदाहरू पास हुन्छन्, छोडिएको होइन। केही कुराहरू सहमति नै गर्नुपर्ने छ, जस्तो बेनामे उजुरी छ, त्यसपछिबाट प्राइभेटमा जाने नजाने कुरा छ अख्तियार भ्रष्टाचारका कुरामा, त्यसपछिबाट हदम्याद पनि अख्तियारमा मुद्दा परेको कति समयसम्म त्यसलाई राख्ने, अदालतमा पसेको कति समयसम्म त फर्सेट गर्नुपर्ने, यी विषयमा म राजनीति सहमति सबै पार्टीको, फेरि म कुनै सांसदको होइन, व्यक्तिगत रूपमा को सांसदले के भनेतिर होइन, सबैको सहमति बनाएर यो जनताको पक्षमा आउने विधेयक भएकोले यसलाई दुइटैलाई प्यारलल रूपमा लान कोसिस गरेको छु र हामी सँगसँगै लान्छौँ, कुनै एक दिन कुनै अर्को दिन गरेर लान्छौँ। असाध्यै महत्त्वपूर्ण विधेयकहरू छन्, अरू पनि धेरै विधेयकहरू, भ्रष्टाचार मात्र होइन, अख्तियारको छ, त्यसपछि निर्माणमुखी सम्बन्धी छ, अरू विधेयकहरू पनि छन्। त्यसैले हामी यसलाई प्यारलल रूपमा लान सबै पोलिटिकल पार्टीहरू उहाँ हुनुहुन्न थियो, सबै पोलिटिकल पार्टीहरू सहमत भएरै आज हामीले यसलाई छलफलमा राखेका हौँ।
भनेको राजनीतिक सहमतिका लागि ब्रेक जस्तो भयो।
ब्रेक पनि होइन, सँगसँगै लान्छौँ हामी यिनीहरू दुइटै विधेयक।
9 वर्षसम्म पर्खिएको सङ्घीय निजामती ऐनले अब कति कुर्नुपर्ने हो, कति समय पर्खिनुपर्ने हो, समितिमा कति पर्खिनुपर्ने हो, उच्च राजनैतिक नेतृत्वहरूमा को बिचमा सहमति जुटाउनका लागि कति समय कुर्नुपर्ने हो, त्यसपछि संसदमा यसै गरी यो रिट्दै घुम्दै रिट्दै घुम्दै अब कति समय पर्खिनु पर्ने हो त्यो भने हेर्न बाँकी नै छ। तर दुर्भाग्यपूर्ण अवस्था के हो भने यो लज्जाको विषय पनि हो कि संविधान संशोधन गर्ने चर्चा हुँदैछ, संविधान संशोधन गर्ने प्रमुख उद्देश्य राखेर यो नयाँ समीकरण बनेको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको। संविधानको समीक्षा गर्ने बेला भयो भनिएको छ, तर संविधानलाई कार्यान्वयन गर्ने मुख्य ऐन अलपत्र अवस्थामा छ। यो वास्तवमै दुर्भाग्यपूर्ण अवस्था हो र यो दुर्भाग्यपूर्ण अवस्था अझै कति लम्बिन्छ त्यसको भने प्रतीक्षा रहनेछ।